सो यदि तिमी आफूलाई बेटर बनाउनु खोजिरहेछौ अथवा आफूलाई झन् इम्प्रुभ गर्नु खोजिरहेछौ भने this video is for you. So आज चाहिँ म केही टिप्सहरू दिन्छु जसले गर्दा चाहिँ तिमी आफ्नो जीवनमा अलिक बेटर हुन सक्छौ day by day if you follow these tips. So let's start the video. So हामीले चाहिँ आफूलाई इम्प्रुभमेन्ट गर्ने जर्नीमा चाहिँ हामीले मेन कुरा, सबसे मोस्ट इम्पोर्टेन्ट की भन्न सक्छौँ, त्यो चाहिँ रुटिन बनाउने हो कि। लाइक हामीले यदि रुटिन बनायो भने अनि त्यसलाई स्ट्रिक्टली फलो गऱ्यो भने त्यसले हाम्रो जीवनमा धेरै नै इम्प्याक्ट पार्छ कि, लाइक टु मच। रुटिन बनाएको फाइदा के हुन्छ भन्दाखेरि हामीले आफ्नो टाइम म्यानेजमेन्ट पनि सिक्छौँ है। लाइक वेस्ट गर्नुभन्दा, स्क्रोल गर्नुभन्दा हामीले कुनै टिपिकल टाइममा यो काम त्यो काम भन्दै त्यस्तो डिफ्रेन्ट कामहरू गरिरहेको हुन्छौँ कि, जसले गर्दा चाहिँ हामीलाई हाम्रो टाइम म्यानेज नै हुन्छ, अलि युटिलाइज पनि हुन्छ, अनि त्यसपछि हामीलाई त्यो ब्याड हेबिट्सबाट पनि रोक्छ है। सो हामीले चाहिँ रुटिन बनाएर स्ट्रिक्टली फलो गरिरह्यो भने छ नि होइन, अरू केही नै नगरे पनि त्यसले हाम्रो 50% of the life better बनाउँछ कि। So you must try that. अनि सेकेन्ड नम्बरमा भनेको चाहिँ हामीले आफ्नो पर्सनालिटी बिल्ड गर्नुपर्छ कि। लाइक हामी आफूलाई त्यो वाहियात टाइपको अथवा के भनौँ न होइन, नर्मल अथवा नराम्रो भन्दा नि भयो, जे सोचे नि त्यही नर्मल भनौँ न होइन। सो त्योभन्दा अलिक बेटर पर्सनालिटी बिल्डअप गर्नुपर्छ। सो त्यो बिल्ड चाहिँ कसरी गर्ने के? त्यसको लागि हामी अरू मान्छेहरूसँग राम्रो कम्युनिकेसन गर्नुपर्छ। अनि हामीले केही पढिरहेछौँ भने पढाइमा हल्का ध्यान दिनुपर्छ। लाइक मल्टिटास्किङ चाहिँ गर्नुहुन्न कि, लाइक आफ्नो स्कोप जे छ त्यसमा वर्क गरिरहनुपर्छ। अनि त्यसपछि पर्सनालिटी बिल्डअप त आफै नै भइहाल्छ है। सो थर्ड नम्बरमा भनेको चाहिँ हामी अलि इन्गेज हुनुपर्छ कि, डिफ्रेन्ट फिल्डमा भए पनि लाइक केही गर्न उत्साह हुनुपर्छ कि हामी आफैमा। सो आज हेर, मेरो काम छैन अरे है आज, तर मलाई बाहिर घुम्न मन लागिरहेछ अथवा हाइकिङ जान मन लागिरहेछ भने, मन लागिरहेको छैन भने पनि मन लाग्नुपर्छ। लाइकको त्यो अलि भित्रैबाट जोस ल्याउनुपर्छ कि। त्यसले गरेर हामीले आफूमा बेटर त बनाउँछ, हाम्रो थट्स पनि अलि राम्रो इन्करेज गर्छ नि होइन, के के च्यालेन्जेसहरू फेस गर्न। अनि मेनली भनेको चाहिँ हामीले झन् एक्सपिरियन्स, नयाँ एक्सपिरियन्सहरू पाउँछौँ कि। लाइक हामी ल म हाइकिङ गइनँ अरे भने त के पाउँछ र होइन? घरमा जहिले नि बसिरहेको हो, बच्चैदेखि बसिरहेको हो, त्यस्तो नयाँ त केही छैन। तर हाइकिङ गयो भने हामी त्यो ठाउँको बारेमा बुझ्छौँ, नेचरलाई हल्का नेचरसँग अलि प्रकृति प्रेम भनौँ न होइन, त्यस्तो हुन्छ। अलि हाम्रो इभेन्चुअली लाइफ नै बेटर हुन्छ कि। It's all good things, so you must try that. So fourth नम्बरमा चाहिँ try to learn new things है। सो न्यू थिङ्स भन्ने बित्तिकै हामीले जे पनि आउन सक्छ, म्युजिकल इन्स्ट्रुमेन्ट हुनसक्छ, केही बुकहरू पढ्ने हुनसक्छ, अथवा केही एडभेन्चर गर्न सक्छ, अथवा केही बिजनेस जब टाइपको जे भने स्टार्ट गर्न खोज्नुपर्छ के। त्यस्तो नयाँ चिज हुन्छ नि होइन, आफूसँग फ्यामिलियर नभएको चिजहरू अझै गरिरहँदाखेरि हामीलाई झन् यो दुनियाँकै बारेमा थाहा हुन्छ। अनि यो दुनियाँ त मात्र एक्सपिरियन्सको लागि हो नि होइन, नत्र हाम्रो पर्पज चाहिँ केही छैन कि। लाइक एक्सपिरियन्स गर्ने, इन्जोय गर्ने, त्यति मात्रै हो नि होइन। सो त्यही भएर एउटा जिन्दगीमा त केही नयाँ केही सिक्न त खोज है। नसिकिकन मऱ्यो भने त कामै छैन नि। बरु सिक, के आफ्नो नाम राख कि अरू ल धेरै नभए नि ल आफ्नो समाजतिर मिनिमम नि 500देखि 1000जनाले चिनोस् टाइपको राख्नुपर्छ कि त्यो आफ्नो नाम। नत्र त तिम्रो जिन्दगीमा वेस्टै थियो कि, तिमी धरतीको बोझ हुन्छ कि, किनकि तिमीलाई केही आएन, तिमी जिन्दगीमा केही गरेनौ कि। मेन गरी है, काम गऱ्यो, पैसा कमायो, खायो, हल्का रमाइलो गयो, भयो। तर आफ्नो नाम राख्यो भने चाहिँ अलि हुन्छ नि होइन, अलि प्रेस्टिज टाइपको, त्यो आउनको लागि धेरै नै आवश्यक छ कि। So you must try to learn new things. र सो फिफ्थ नम्बरमा भनेको चाहिँ एउटा अलि इम्पोर्टेन्ट टपिक नै छ, that is to follow your goals है। सो बेसिकली चाहिँ तिमी आफ्नो जीवनमा के गर्न चाहन्छौ, लाइक फुटबल प्लेयर अथवा जे बन्न खोज्छौ नि होइन, अन्टरप्रिनर एनिथिङ है, you should try to follow your goals के। लाइक दिनदिनै त्यसमै इन्भेस्ट गरिरहनुपर्छ कि। लाइक मलाई यदि युट्युबर बन्नु छ भने मैले भिडियो बनाइरहेको छु, of course, so I'm following my goals. So त्यही भएर चाहिँ म आफूलाई झन् इम्प्रुभमेन्ट इन्हान्समेन्ट गर्नको लागि अझै हेल्प गरिरहेको छु कि आफैलाई नै। सो त्यही भएर चाहिँ you should try to follow goals. अनि यदि हामीले आफ्नो गोल्सलाई फलो गरिराख्यौँ भने, त्यसकै पछाडि भागिराख्यौँ भने eventually will be successful है। सक्सेस पायो भने तिम्रो जीवनमा केही रिग्रेटै हुँदैन कि। सो त्यही भएर आफूलाई रिग्रेटबाट बचाउनको लागि पनि हामी आफ्नो गोल्सहरूलाई फलो गर्नै पर्छ। So you must try to follow your goals. So last कुरा भनेको चाहिँ हामीले चाहिँ लेजी हुनबाट बच्नुपर्छ कि। लाइक हामी बरु जति नै बिजी होस्, जति नै टेन्सन, जति नै प्रेसर होस्, त्यो राम्रो कुरा हो कि, किनकि हामीलाई प्रेसर चाहिन्छ कि आफ्नो जीवनभरिमा है। र मलाई अहिले एकछिन प्रेसर होला केहीको, स्कुल, कलेज, लाइक जे भए नि हुनसक्छ कि, फ्यामिली प्रेसर जे भए नि हुनसक्छ है। तर प्रेसरै भएन भने, अल्छी मात्रै बसिरह्यो भने that will be the worst case scenario in your life, किनकि हामीलाई गर्नलाई केही छैन। कहिलेकाहीँ त हुन्छ, रिल्याक्स गर्न त त्यो त टाइम भइहाल्यो छुट्टै है। तर धेरै नै टाइम छ भने चाहिँ तिमीले आफ्नो टाइमलाई युटिलाइज गर कि, बरु आफूलाई बिजी राख कि, लाइक एक्सर्साइज गरेर होस्, लाइक आफूलाई केही नयाँ कुराहरू सिकाएर होस्, अथवा जे भए नि स्किल्सहरू सिक्दा नि, जे जे गर्दा नि है, साथीहरूसँग घुम्दा नि भयो कि, like if that is positive in some way. So त्यही भएर चाहिँ लास्टमा म यो भन्छु कि हामीले चाहिँ आफ्नो टाइमलाई युटिलाइज गर्नु खोज्नुपर्छ, न कि त्यो वेस्ट गर्नुपर्छ। सो आजको लागि यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.